खतरा काम गर्नुहुन्छ त धराने श्रमदाताहरूले त,
सबैजना, म मात्रै होइन, सबै गर्नुहुन्छ। अनि भोलि चाहिँ फेरि यो सबै माटोहरू यस्तो यस्तो पुर्ने, तलदेखि सुरु गर्ने फेरि यस्तो क्या, सम्हाउने काम सबै।
सम्माउने काम। दाइ यो त अनि डोजरले गर्छ होला नि होइन?
खोइ मान्छे सबैलाई मेयर साहबले बोलाउनु भएको छ, सबै आउनु भन्नुभयो।
भोलि दिनभरि नाचगान पनि हुन्छ त्यसो भए।
नाचगान पनि हुन्छ हजुर काम सकेपछि।
नाचगान हुन्छ।
हजुर भोलि ठिकै छ हजुर, काम भइरहेको।
के छ नि नयाँ नौलो तपाईँहरूको? अनि काममा डेली आउनु भएको छ, पहिले जस्तो तपाईँलाई यसो एमाले श्रमदानमा नजा त भनेको छैन नि?
यो त भनेको छैन अहिलेसम्म त हजुर।
पहिले त भन्त अरे नि त होइन?
पहिला भन्थ्यो, अब त काबु भयो होला।
काबु भयो। हिजो यो साइड सक्नु भएन र चाहिँ भोलिलाई।
हजुर, आज सक्ने भन्ने हौसला चाहिँ हेरौँ अब यसलाई कति बजीसम्म सक्छ त्यो पनि होइन।
हजुर,
अब
भोलिदेखि काम पुरै सकियो होइन ड्रेनको?
हजुर,
के छ अनि नयाँ नौलो तपाईँको?
नयाँ खबर अब ठिकै छ भन्नु पऱ्यो, यसैको लागि मात्रै एकदम जोस छ होइन भन्ने हौसला छ।
हजुर, काम त अनि खतरा गर्नुभयो त हौ तपाईँहरूले त, खतरा।
ए सर, यो त सामान्य हो, यस्तो त कति गरिन्छ गरिन्छ सर, काम गर्ने विषयमा त।
के सामान्य भन्नु सर, अब यो सायद ठेक्कापट्टामा हो भने 2-3 वर्ष लाग्थ्यो होला।
छैन सर, यो ठुल्ठुलो योजनाहरू हामी गर्नै बाँकी छ, यो त भर्खर सुरु हुँदैछ यति होइन सर।
भन्नेले भन्छन् हर्क साम्पाङको पछि लागेर श्रम गर्यो भन्छ, तर हर्क साम्पाङको पछि हामी लागेको होइन। हामी चाहिँ
देशको पछि भन्नु न, देश विकासको निम्ति।
सुन्नु न त, म बोल्दै दिनुहुन्न नि। हामी चाहिँ देश र जनताको लागि र भावी पीडितको लागि हामी चाहिँ श्रमदान गरेको।
हजुर,
जस्तै अब हर्क साम्पाङको पछि लागेको भनेर भन्दाखेरि हर्क साम्पाङको घरमा गएर हामीले काम गरेको छैनौँ क्यारे।
त्यही त।
हर्क साम्पाङले पानी ल्याएको अब चाहिँ हामी धराने जनताले खाइरहेछौँ कि विपक्षीहरूले खाएका छैनन् कि होइन, त्यस्तो छन्।
हजुर, त्यही त,
त्यसकारण हर्क साम्पाङको धेरै विरोध नगर्नु भन्छु क्या म दलको साथीहरूलाई।
विरोध नगर्नु। नमस्कार दर्शकवृन्द सम्पूर्णलाई, म सर्वजित राई उपस्थित भइसकेको छु साल्पा सुलचुङ मिडियामा। दर्शकवृन्द तपाईँहरूले देख्न सक्नुहुन्छ अहिले चाहिँ म यो धरान उपमहानगरपालिकाको वार्ड नम्बर 10 यो नारायण पथमा आएको छु। आज चाहिँ तपाईँहरूले देख्न सक्नुहुन्छ श्रमदाताहरूले यहाँनिर ड्रेन ढलाइ गरेर यस्तो बनाइसक्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ? हामीसँगै रहेर भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। म यहाँ केही श्रमदाताहरूसँग पनि भलाकुसारी गर्नेछु। एकदमै धेरै हुन्छ यहाँ धराने सचेत जनताहरू चाहिँ देश बनाउनुको लागि चाहिँ अवरत्र खटिराख्नु भएको छ। तपाईँहरूलाई कस्तो लाग्छ है? यहाँ काम चाहिँ एकदम तीव्र गतिमा भइरहेको छ, यसरी भइरहेको छ। तपाईँहरूलाई मैले आएर प्रत्यक्ष प्रसारणमा देखाइरहेको छु।
के
दाइ हजुरलाई स्वागत छ साल्पा सिलुङ मिडियामा।
ए सेवा सेवा हजुर, आरामै भाइ।
आरामै हुनुहुन्छ? बिहानदेखि कन्टिन्यू श्रमदान होइन?
हजुर भाइ, हजुर भाइ,
यो कहिले सकिएला त दाइ? भोलि लास्ट है?
भोलि लास्ट। हजुर हजुर, अहिले सेटिङ हुँदैछ कि छेउछेउ दुइटैतिर ढलाइ।
अलिकति रह्यो होइन यति? हिजो साइड सक्नु भएन रहेछ होइन अलिकति?
हजुर सकेन हिजो। भोलि चाहिँ अन्तिम अरे कि, भोलि पनि यो भुइँ ढलाइ चाहिँ हुन्छ यहाँदेखि माथिसम्म।
हजुर हजुर, भुइँ ढलाइमा चाहिँ बाँकी रह्यो।
बाँकी रहन्छ भोलि चाहिँ। अहिले चाहिँ यो वल्लो छेउ त पल्लो छेउ छेउ छेउ
खतरा काम गर्नुहुन्छ त धराने श्रमदाताहरूले त,
सबैजना, म मात्रै होइन, सबै गर्नुहुन्छ। अनि भोलि चाहिँ फेरि यो सबै माटोहरू यस्तो यस्तो पुर्ने, तलदेखि सुरु गर्ने फेरि यस्तो क्या, सम्हाउने काम सबै।
सम्माउने काम। दाइ यो त अनि डोजरले गर्छ होला नि होइन?
खोइ मान्छे सबैलाई मेयर साहबले बोलाउनु भएको छ, सबै आउनु भन्नुभयो।
भोलि दिनभरि नाचगान पनि हुन्छ त्यसो भए।
नाचगान पनि हुन्छ हजुर काम सकेपछि।
नाचगान हुन्छ।
हजुर भोलि ठिकै छ हजुर, काम भइरहेको।
के छ नि नयाँ नौलो तपाईँहरूको? अनि काममा डेली आउनु भएको छ, पहिले जस्तो तपाईँलाई यसो एमाले श्रमदानमा नजा त भनेको छैन नि?
यो त भनेको छैन अहिलेसम्म त हजुर।
पहिले त भन्त अरे नि त होइन?
पहिला भन्थ्यो, अब त काबु भयो होला।
काबु भयो।
काबु भयो भन्दैन। यति साह्रो फेरि चिनेको पनि छैन, म त सुटुक्क आउँछ सुटुक्कै जान्छ।
हजुर, दाइको त श्रीमती भाउजू टेलोको अध्यक्ष होइन एमालेको?
हजुर हजुर, एमाले।
यसो नजा बुढा भन्दैन तपाईँलाई कहिले कहिले?
अब सुरु सुरुमा त भन्नुहुन्थ्यो, अब त काबु भयो होला, चुप लागेर बस।
काबु भयो।
अब आफ्नो मन हो जता जानु छ।
ओ देश विकास भइरहेको छैन दाइ?
हजुर हजुर।
कस्तो लाग्छ मेयर चाम्पाङज्यू तपाईँलाई?
खै अहिलेसम्म त मलाई त ठिकै लागिरहेको छ, अहिलेसम्म चाहिँ ठिकै छु।
राम्रो छ नि होइन? उहाँको हजुर, उहाँको भिजन राम्रो छ होइन?
सबैले मान्नु भएको छ श्रमदाताज्यूहरूले। हजुर त्यही त, श्रमदाताहरू पनि सबै आउनु भएको छ, भिजन राम्रो होला, उहाँहरूले यो काम श्रमदाताहरूलाई खुसी पार्नु भएको छ।
त्यही भएर तपाईँहरू जनताहरू साथमा हुनुहुन्छ। दाइको श्रीमती त आउनुहुन्न है टेलोको अध्यक्ष भन्नुभएपछि?
आउनुहुन्न, कहिले आउनु भएको?
कहिले आउनु भएको छैन है? तपाईँलाई सुरु सुरुमा त श्रमदान नजा भन्त अरे होइन?
हजुर अलिअलि कहिले कहिले भन्नुहुन्थ्यो रिस उठेको बेलामा, अब त केही भन्नुहुन्न, भइहाल्यो।
अँ भन्नु छोड्नुभयो।
हजुर हजुर,
जे होस् अब देश हर्कबातले बन्छ भनेर भाउजूले पनि जान्नुभएछ होइन।
जान्नुभयो। हजुर,
के छ तपाईँको अरू?
अरू त ठिकै छ भाइ, ठिकै छ।
मेयर साम्पाङ एकदमै राम्रो हुनुहुन्छ होइन?
हजुर, राम्रै भनौँ न अब सबैजना।
कति वर्ष भयो दाइले श्रमदान गर्नुभएको?
म 3 वर्ष भयो।
3 वर्ष कन्टिन्यू। कहिलेसम्म गर्नुहुने हो श्रमदान?
हजुर, पोकुवादेखि सुरुमै पानीको अभियानमा चलाउनु भएको थियो उहाँले।
हजुर,
फेरि उहाँदेखि सबै ठाउँ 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 ठाउँमा फेरि 3 वर्ष त भइसक्यो।
3 वर्ष भइसक्यो है, कन्टिन्यू 3 वर्ष।
कन्टिन्यू।
जे होस् अब धरानबाट जे होस् श्रमदानबाट पनि देश बन्छ भन्ने एउटा सन्देश गएको छ होइन।
हजुर,
कतिको खुसी हुनुहुन्छ धरानलाई अहिले श्रमदानको राजधानी सहर भन्दैछ?
खुसी श्रमदाता त खुसी नै छ। अब अरू त अब पार्टीको मान्छे त अब अलिअलि त मन त दुख्छ होला होइन।
पार्टीको साथीहरूले कतिको तपाईँहरूलाई सहयोग गर्नुभएको छ कि असहयोग गर्नुभएको छ?
केही भन्नुहुन्न उहाँले।
डराइसक्यो होइन?
हजुर, उहाँले केही भन्नुहुन्न।
हस्, संवाद समयको लागि धेरै धेरै धन्यवाद दाइ।
ए हुन्छ हजुर।
ल स्वागत छ साल्पा सिल्चुङ।
मेरो त सन्देश हिजै नै पुरा भइसकेको छ, आजलाई थोरै नै अलिकति पनि लागिरहेछ।
कस्तो भइरहेको छ काम?
अब कामलाई चाहिँ एकदम राम्रो छ एकदम।
यति हिजो यो अलिकति साइड सक्नु भएन रहेछ है। यो हिजो साइड सकेको भए आजै सकिन्थ्यो कि दाइ?
आज चाहिँ यो फर्मा सेटिङ गरेको चाहिँ सकिन्छ, भुइँको लागि चाहिँ रहने भन्ने खालको कुरोहरू छ।
हजुर, त्यही त, हिजो यो साइड सक्नु भएन र चाहिँ भोलिलाई।
हजुर, आज सक्ने भन्ने हौसला चाहिँ हेरौँ अब यसलाई कति बजीसम्म सक्छ त्यो पनि होइन।
हजुर,
अब
भोलिदेखि काम पुरै सकियो होइन ड्रेनको?
हजुर,
के छ अनि नयाँ नौलो तपाईँको?
नयाँ खबर अब ठिकै छ भन्नु पऱ्यो, यसैको लागि मात्र एकदम जोस छ होइन, गरौँ भन्ने हौसला छ।
हजुर,
अब कतिजना जनसङ्ख्या हुन्छ त्यसअनुसार कति हुन्छ।
काम त अनि खतरा गर्नुभयो त हौ श्रमदानबाट है, काम त खतरा गर्नुभयो त तपाईँहरूले।
हजुर, हिजो पनि आएको थिएँ, अब आजलाई पनि सकिन्छ नै भनेर म पनि उतातिर गएको थिएँ, अनि फर्केर सोमपट्टि नै लागेर सोम गरिरहेको।
हजुर हजुर, हस् हस्, धन्यवाद सर।
हजुर।
अलिकति तपाईँलाई जोड्न चाहे, आरामै हुनुहुन्छ?
हजुर ठिक छ, धन्यवाद।
स्वागत छ तपाईँलाई साल्पा सिल्चुङ मिडियामा। कामको एकदमै व्यस्तता हुनुहुन्छ है।
हेलो हजुर, बाहिर छु यार म यहाँ नारायण पथमा। किन
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ यो नारायण पथमा चाहिँ श्रमदानबाट ड्रेन बनिरहेको छ।
आएर चिन्छ चिन्दैन त्यसलाई?
सायद भोलि चाहिँ सकिन्छ। यहाँ अलिकति हिजो यो साइड ड्रेनको साइडमा सकेको थिएन र आज उहाँहरूले गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर
ल ल माथि राम सरसँग जा भन्ने।
प्रतिक्रिया दिनुहोस्। सर अलिकति छोटो बोल्नु मिल्छ? के छ हजुरको?
एकदम राम्रो छ सर।
काम त अनि खतरा गर्नुभयो त हौ तपाईँहरूले त, खतरा।
हे सर, यो त सामान्य हो, यस्तो त कति गरिन्छ गरिन्छ सर, काम गर्ने विषयमा त।
के सामान्य भन्नु सर, अब यो सायद ठेक्कापट्टामा हो भने 2-3 वर्ष लाग्थ्यो होला।
छैन सर, यो ठुल्ठुलो योजनाहरू हामी गर्नै बाँकी छ, यो त भर्खर सुरु हुँदैछ यति होइन सर।
हिजो त तपाईँहरूलाई आरोप लागेको थियो नि मेयर साम्पाङज्यू जङ्गलमा चाहिँ धाउनुहुन्छ भन्नुहुन्थ्यो, बिरुवामा चाहिँ रोप्छ भन्नुहुन्थ्यो।
होइन, यो विषयमा चाहिँ अब यो राजनीतिपट्टिको पाटो मलाई नसोध्नुहोस् है सर, म कर्मचारी मान्छे हो होइन, त्यसले गर्दा मलाई टेक्निकल केही कुराहरू सोध्नुहुन्छ भने
हजुर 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 हजुर। होइन, विकास त भएकै छ नि होइन धरानमा?
विकास नभएको भए यति चाँडो यत्रो ड्रेन कसरी बन्थ्यो? हेलो सर, हजुर,
त्यही त जोडिसक्यो। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ अब यो भोलिदेखि चाहिँ यहाँको ड्रेन सबै सक्यो भन्दा नि फरक पर्दैन। आज यहाँसम्म उहाँहरूले हुन्छ नि तल ड्रेन ढलाइ गराएर ल्याइसक्नुभयो। अब यो यति साइड बाँकी छ, यो साइड चाहिँ अब आज उहाँहरूले ढलाइ गर्नुहुन्छ। त्यसपछि भोलिदेखि चाहिँ दिदीहरूलाई स्वागत छ। हजुरको शुभ नाम?
नमस्कार दाई, मेरो नाम छैन कुमारी राई।
हजुर, छैना कुमारी राई। धरान कति हो?
मेरो 11
11 11 11। अनि यस्तो तातो घाममा पनि के साह्रो जोस जाँगर हौ तपाईँहरूको?
हो नि हो, जोस जागर त ल्याउनु पर्यो नि।
देश बनाउने हुटुटी छ है।
हो नि, देश बनाउनु पर्यो। मेरो साथीहरू गइसक्यो ल भरे।
हस् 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 हस्। दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ यहाँ चाहिँ अब भोलिबाट चाहिँ यहाँको ड्रेन पनि समाप्त हुनेछ। यो आज चाहिँ अलिकति हिजो यो साइड ड्रेन हुन्छ नि अब नसकेको कारणले गर्दाखेरि यो आज यो साइड ढलाइ गर्नुहुने रहेछ। भोलि अलिकति ड्रेन ढलाइरहन्छ। तपाईँहरूलाई मेयर हर्क साम्पाङज्यूको काम कस्तो लाग्छ? भिडियोलाई अन्तिमसम्म हेरेर प्रतिक्रिया दिनुहोस्। यहाँनिर अब फेरि एकदमै तीव्र गतिमा काम भइरहेको छ। मैले तपाईँहरूलाई यो काम देखाउनुको लागि आइरहेको छु। तपाईँहरूलाई कस्तो लाग्छ कमेन्ट पनि गर्नुहोस्। दाइ हजुरलाई स्वागत छ साल्पा सिल्चुक मिडियामा।
धन्यवाद।
तपाईँहरू त एकदम सबैभन्दा खतरा श्रमदाता।
यो यस्तो हो, भन्नेले भन्छन्, हर्क साम्पाङको पछि लागेर श्रम गर्यो भन्छ, तर हर्क साम्पाङको पछि हामी लागेको होइन। हामी चाहिँ
देशको पछि भन्नु न, देश विकासको निम्ति।
सुन्नु न त, म बोल्दै दिनुहुन्न नि। हामी चाहिँ देश र जनताको लागि र भावी पीडितको लागि हामी चाहिँ श्रमदान गरेको।
हजुर
जस्तै अब हर्क साम्पाङको पछि लागेको भनेर भन्दाखेरि हर्क साम्पाङको घरमा गएर हामीले काम गरेको छैनौँ क्यारे।
त्यही त।
हर्क साम्पाङले पानी ल्याएको अब चाहिँ हामी धराने जनताले खाइरहेछौँ कि विपक्षीहरूले खाएका छैनन् कि होइन, त्यस्तो छन्।
हजुर त्यही त,
त्यसकारण हर्क साम्पाङको धेरै विरोध नगर्नु भन्छु क्या म दलको साथीहरूलाई।
विरोध नगर्नु। तर स्थानीय सरकार भएपछि त अब विपक्षीले त विरोध गरिहाल्छ नि राजनीतिमा।
होइन, ठिक छ, सही कुरोमा विरोध गर्दा मानिन्छ, हामी पनि सही कुरोमा त हामी पनि मानिँदैन।
हजुर हजुर
विरोध गर्ने पनि सही हुनु पऱ्यो नि, त्यसै फन्डा झिकेर विरोध गरेर त राम्रो हुँदैन।
सही विषयमा।
सत्य तथ्य आओस् न, त भइगयो त नि, के चाहिने विरोध गरिराख्नु, कानुनले लडाइहाल्छ नि, प्रमाण लिएर आउनु पऱ्यो क्या।
हजुर हजुर। तर दाइ अहिले धरान र काठमाडौँमा त एकदमै हुन्छ नि सन्देशै नराम्रो गयो नि।
कस्तो नराम्रो होइन हो त्यो, यस्तो हो, त्यो दलको साथीहरूले पहिला भागबन्डा पाउँथ्यो, अहिले नपाएको कारणले हो त्यो हो।
कार्यपालिकाको बैठक स्थगित भयो, बजेट बनेन, अनि अब कर्मचारीहरूले के श्रमदान गर्नु?
कर्मचारीहरूलाई श्रमदान गर्नु भनेकै छैन
बजेट नआई त अनि सेलरी कसरी दिनु?
होइन। यस्तो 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 बजेट आउँछ, किन आउँदैन? बजेट नआएर हुन्छ? नभए चाहिँ जो जसले विरोध गर्छ उसले राजीनामा दिने जाने, अर्कोले चलाउँछ नगरपालिका, के को पिराइ?
तपाईँको कुरा पनि सही हो यो।
हामी तयार छौँ।
जनताहरूको साथ सहयोग छ मेयर साम्पाङज्यूलाई।
मैले भनिसकेँ त, वीर बालकदेखि वृद्धसम्मले चाहिँ अब उहाँलाई सपोर्ट गरिसकेको छ, हामी त हामी भइहाल्यौँ।
राष्ट्रिय मिडियामै न्युज आइसक्यो त नि बालेन शाह र हर्क साम्पाङज्यूको चाहिँ बजेट बनेन भनेर।
यो यस्तो हो, त्यो फन्डा झिकेको हो, फन्डा झिकेको स्वतन्त्रलाई विरोध गर्न खोजेको मात्रै हो।
तपाईँहरूले पनि त पार्टीको त जनप्रतिनिधिलाई पनि त भोट हाल्नुभयो, अलिकति चेतावनी दिन सक्नुहुन्न सक्षम जनताले?
अब यस्तो छ, अब 84मा धरानबाट थाहा भइहाल्छ, तपाईँले बुझ्नु न।
थाहा भइहाल्छ। हजुर
84मा अब चाहिँ नि मैले सुनेको अब चाहिँ नि 4-10 दल मिलेर एउटा उठाउने अरे होइन, हर्क साम्पाङलाई हराउनु, तर हर्क साम्पाङ हार्दैन
हजुर। अनि माओवादीको साथीहरूले त तपाईँलाई कडा चेतावनी दिइसक्नुभयो त।
होइन। त्यो
हर्क साम्पाङज्यूले त चुनाव जित्नुहुन्छ कि जित्नुहुन्न, श्रमदाताले एउटा वडा अध्यक्ष जिताएर देखाएन भनेर त मनोज दाईले बोलिसक्नुभयो त हौ।
ठिक छ त नि, मनोज दाईले पनि म भनिदिन्छु, उहाँले अब अध्यक्ष त लड्नु नहोला, उहाँको इच्छा होला मेयरमा उठ्ने, मेयरमा जितेर देखाइदिए भइगयो, मेयरमा जितेर उठेर जिताइदिए भइगयो नि।
मेयर उपमेयर होला। धरानबाट त सायद साथीले जिन्दगीभरि जित्दैन,
साथी मात्रै होइन, मैले भनिसकेँ दल कुनै पनि दलले धरानबाट भोट जित्दैन हौ।
जित्दैन।
एक दुईवटा अपवादको रूपमा आउँछन् होइन, उहाँहरू चाहिँ अब किनभने के अरे पोजिटिभ नै छन्, जनताको लागि पनि छन्।
हजुर दाइ तपाईँ त एकदम होइन इमान्दारी श्रमदाता हुनुहुन्छ, 3 वर्ष भइसक्यो श्रमदान गरेको। मेयर र उपमेयर नमिल्नुको मेन एजेन्डा के हो?
एजेन्डा केही होइन, उहाँ मेयर भन्नुहुन्छ अब एक पैसा भ्रष्टाचार गर्नुहुन्न, अब उहाँहरूलाई भ्रष्टाचार गरेर पैसा खानुपर्छ, त्यति मात्रै, फन्डाहरू केही होइन।
भ्रष्टाचार गर्नै नपाएर साथीहरू रिसाएको।
त्यो त हो त। अब भ्रष्टाचार भन्नाले अब चाहिँ फेरि भ्रष्टाचार भन्दा सिधा भ्रष्टाचार हुँदैन, यहाँ कागजी प्रक्रिया मिलाउने अनि गोजीतिर लाउने, त्यो भएपछि जनतालाई छर्लङ्ग देखाइदिने, पैसा चाहिँ गोजीमा आउँछ। यो कुरो किनभने मैले पनि एकचोटि योजना गरेको छु, त्यो चाहिँ फरकै पर्दैन त्यसरी खाने साथीहरूको।
हजुर
तर हर्क साम्पाङले एक पैसा रुपियाँ त छोडिदिउँ, एक पैसाको चाहिँ नदिएपछि उनीहरूलाई त्यो जलन भएको र यो कुरा गरेको हुन्।
हजुर एक पैसा आम फेरि धरानको सचेत जनताहरूले त के भन्दैछ भने हर्क साम्पाङज्यूले खोला नदी खोलाहरू छोडिदियो भने त साथीहरू मिलिहाल्छ भन्छ, ठेक्कापट्टा गर्नु नपाएर हो।
त्यो त त्यही त हो त। तपाईँलाई एउटा उदाहरण दिन्छु म, फोहोर 5 करोडको ठेका लगाएको सर्दुमा होइन, 5 करोड ठेकामा 25 करोडको सामान सप्लाई गरेको, 20 करोड त अन्तै गयो।
हजुर हजुर
त्यसरी हो क्या यिनीहरूले चाहिँ यसलाई भन्छ नीतिगत भ्रष्टाचार होइन।
भ्रष्टाचार, नीतिगत भ्रष्टाचार। हजुर
तपाईँले अब सिधै तपाईँलाई मैले पैसा मागेर ले भने चाहिँ त्यो चाहिँ अब गद्दारी भ्रष्टाचार भयो होइन।
हजुर हजुर।
तपाईँको पैसा चाहिँ मैले घुमाइ फिराइ के के गरेर खाएँ भने, तपाईँको पैसा जसरी मैले खाएँ भने त्यो त नीतिगत भ्रष्टाचार हुन्छ क्या। नीतिगत भ्रष्टाचार गर्नु नपाएर
तपाईँले भनेअनुसार साथीहरूले कागजी प्रक्रिया मिलाएर भ्रष्टाचार गर्नु पाएन होइन?
अब त्यही त हो त। त्यो भएको भएदेखि उहाँहरूले के थियो उहाँहरूको योजना, यसरी श्रमदान नगरिकन यो ड्रेन बनाउने, ड्रेन बनाउँदाखेरि यहाँ पैसा बजेट छुट्याउने, बजेट छुट्याएर के हुन्छ, यहाँ चाहिने बजेटले चाहिँ काम गर्दै जाँदाखेरि अलिकति मिलाउँछ, इन्जिनियरसँग ओभरसियरसँग मिल्छ, अनि त्यहाँदेखि दलका साथीहरूसँग मिल्यो, अनि त्यहाँदेखि अब आधा काम गर्यो, आधा चाहिने पैसा गोजीमा हाल्यो। त्यो हो क्या, त्यो हो
तपाईँहरू चाहिँ विकास गर्ने हुटुटी भएको श्रमदाता भएर सत्य बोल्नुभयो होइन?
होइन। यो यस्तो हो, मैले एकचोटि खेपेको कारणले गर्दा मलाई थाहा छ कि यो गर्न नपाएर उहाँहरूलाई चाहिँ सबैभन्दा जलन भएको, जस्तै अब कसैको करोड, कसैको 50 लाख, कसैको 20 लाख, कसैको 10 लाख, कसैको चाहिँ 70 लाख सकिएको थियो नि त चुनावमा। त्यो त अब उठाउनु पर्यो।
अभियसली दाइ। हजुर हजुर
उठाउँदाखेरि त अब के गर्ने भन्दाखेरि यस्तै अब योजना पार्ने, काम गर्ने, बजेट खाने भन्दाखेरि सबै खाँदैनन्, सबै कुरो मिलाउँछन् क्या, कागजी प्रक्रिया मिलाएर भरे गएर तपाईँको चाहिँ हम पार्ने हो।
हजुर हजुर
त यो मिलेन, उनीहरूलाई भएको यति नै हो, अरू केही होइन।
हजुर हजुर
अनि
दाइ, तर एउटा कुरा म तपाईँलाई बिचमा प्रश्न राख्न चाहन्छु, धरान अहिले विकास भएकै श्रमदानबाट हो, जे भने पनि यो रड जालीदेखि लिएर होइन सिमेन्ट त नगरपालिकाले दिँदैछ नि तपाईँहरूलाई होइन, त्यो एकदम राम्रो कुरा हो।
दिएको छ
तर एउटा कुरा चाहिँ अलिकति मिडियामा केही कमजोरी भयो जस्तो लाग्यो दाइ मलाई।
के कमजोरी
हिजो बेसर फ्याक्ट्री बन्दाखेरि अब 2-3 लाख खर्च भएको रहेछ होइन, त्यहाँ मेन अब मिस्त्रीहरूलाई दिँदा त्यो चाहिँ सार्वजनिक भएन रहेछ नि त। अहिले उपमेयरले गरिदियो अस्ति पत्रकार सम्मेलन गरी गरी, नमिल्दा चाहिँ बाहिर ल्याउने, मिल्दा चाहिँ भित्र राख्ने, के भएको उपमेयर?
होइन, त्यो अब यस्तो त्यो त्यही हो क्या, त्यो फन्डा झिकेको हो नि, त्यो भ्रष्टाचार भएकै होइन, त्यो फन्डा झिकेको हो
पार्टीका साथीहरूले पेलेको है।
पेलेको, तर तिनीहरूको केही लाग्दैन क्या, सत्य सत्य नै हुन्छ।
हजुर, सत्य सत्य नै होइन। तपाईँहरूले अलिकति जनताहरूले पनि त अब त चेतावनी दिनु पर्यो नि त, प्रतिनिधिहरूले किन धरानको त्यत्रो बजेट पैसा रोक्दैछ, कार्यपालिकाको बैठक स्थगित गरियो अरे।
त्यो उनीहरू 2-4 दिन हो, बजेट रोकिँदैन, जसरी पनि बजेट बन्छ,
हजुर, असार 10 गते त अब नगरसभा उद्घाटन हुनु त भएन नि त हो दाइ।
अब हुन्छ, बिस्तारै भइहाल्छ,
तपाईँहरू पनि अब जोसिनु पर्यो,
हामी जोसिनै पर्दैन है, तिनीहरू आफै तह लाग्छ, तह लाग्छ
भ्रष्टाचारीहरूलाई तल आउनु पर्यो, आफै तल लाग्छ है। सन्देश त अलिकति नराम्रो गयो नि त दाइ, धरानमा जतिको विकास काहीँ पनि भएको छैन नि अहिले श्रमदानबाट हो,
होइन। त्यो सन्देश भन्ने कुरो नबुझ्नेलाई त्यो त्यस्तो हो, बुझ्नेले सन्देश धेरै राम्रो बुझिसकेको छ।
बुझिसकेको छ है।
हो, त्यो कुरा हो क्या,
हर्क साम्पाङज्यूको काम देखेर पार्टीको साथीहरू डरायो होइन
त्यो त एकदमै हो।
कि के भन्न चाहनुहुन्छ तपाईँहरू?
होइन, अब के भन्नु र, साथीहरूलाई सचेर आउनुहोस् भने त मैले, दलका साथीहरू रिस नगर्नु, सचेर आउनु, यति नै हो।
हजुर, सचेत आउनु,
अब अरू उपाय केही छैन, तपाईँहरू सचिनुहोस्।
जनताहरू सचेत भइसक्यो होइन धरानमा,
जनता त अहिले त तपाईँको चाहिने नेताभन्दा जनता बाठा भइसके। लु लु है त, हस् मेरो भाइलाई हजुर,
जनता बाटो। हस् हस् दाइ, अन्तिममा एउटा प्रश्न राख्छु, मिसन चौरासीमा पार्टीको कस्तो छ त धरानमा र पत्ता साफ हुने हो?
फरकै पर्दैन, फरकै पर्दैन।
हस् दाइ, मात्र समयको लागि धेरै धेरै धन्यवाद।
धन्यवाद।
दर्शकवृन्द, तपाईँहरूले देख्न सक्नुहुन्छ, हेर्नुहोस् यस्तो तातो घाममा पनि यसरी धमाधम काम भइरहेको छ यहाँ नारायण पथमा ड्रेन बन्ने काम। एकदमै उहाँहरूले चाहिँ होइन आफ्नो सहर आफै बनाउने भनेर यस्तो तातो घाममा पनि उहाँहरूले श्रमदान गर्दै हुनुहुन्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? मैले यहाँ जस्तोको तस्तै भिडियो देखाइदिइरहेको छु। अब यो काम भोलि चाहिँ स्याट्टै सकिन्छ, आज चाहिँ खास वास्तवमा भन्नु त आजै सकिने हो। हिजो यो साइड ढलाइ चाहिँ अलिकति केही बाँकी भएको कारणले गर्दा आज यो उहाँहरूले साइड ढलाइ गर्दै हुनुहुन्छ। भोलि चाहिँ यहाँको ड्रेन सफाइ सकिन्छ। तपाईँहरूलाई कस्तो लाग्छ है? विश्वको जुनसुकै देश तथा विदेशमाबाट हेर्नुभयो भने सम्पूर्ण दर्शक श्रोताहरूले कमेन्ट गर्नुहोस्, धरानको विकास कस्तो छ, मेयर साम्पाङज्यूको भिजन कस्तो लाग्छ तपाईँहरूले अवश्य कमेन्ट पनि गरिदिनुहोस्। हेर्नुहोस् यहाँनिर श्रमदाताहरूले चाहिँ यसरी काम गरिराख्नु भएको छ कन्टिन्यू यो तातो घाममा पनि। तपाईँहरूलाई कस्तो लाग्छ है? त्यही हो, विकास भन्ने कुरा चाहिँ यसरी हुन्छ यहाँ धरानमा चाहिँ। तपाईँहरूले देख्न सक्नुहुन्छ दुई लाइनबाट चाहिँ उहाँहरूले यसरी काम गरिराख्नु भएको छ। हेर्नुहोस् ड्रेनको साइड ढलाइ गर्ने काम भइरहेको छ। तपाईँहरूलाई मैले छोटो जानकारीको लागि दिएँ, तपाईँहरूलाई कस्तो लाग्छ? यति भन्दै म सर्वजित किराँती पनि तपाईँहरूको माझबाट बिदा हुन चाहन्छु।